हेलो सेवा नमस्ते, जोजोलोपा झुर्ले फ्याफुल्ला तासिदेले गोर लागेको छाजाले आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। दर्शकहरू, अहिले चाहिँ म यो मुग्लिङको पुरानो पुल, जीर्ण अवस्थामा भएको पुलको चाहिँ म भिडियो जोडेर देखाउँछु दर्शकहरू। र त्यसपछि त्रिशुलीको अहिलेको नदीको बाप कति छ त्यसको पनि म भिडियो जोडेर देखाउँछु दर्शकहरू। तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला दर्शकहरू। पछि जोडिन्छु, हेर्दै गर्नु होला। दर्शकहरू, यो चाहिँ पुरानो पुल रहेको छ। यो चाहिँ मुग्लिङको पुल, यो पुरानो पुल रहेको छ। यो पुल चाहिँ पारिपट्टि चितवन रहेको छ र वारिपट्टि तनहु जिल्ला रहेको छ। यो चाहिँ पुरानो पुल देख्न सकिन्छ। दर्शकबिनहरू, यो पुरानो पुल जीर्ण अवस्थामा छ। यो पुल चाहिँ देख्न सक्नुहुन्छ, यहाँ फलामहरू निस्किसकेको छ। यो जीर्ण भइसकेको छ यो पुल चाहिँ। यो जीर्ण अवस्थाको पुल। यहाँ चाहिँ गाडी हिँड्दैन, यहाँ चाहिँ ठुलो गाडी हिँड्दैन, बाइकहरू चाहिँ हिँड्छ। देख्न सक्नुहुन्छ, यो चाहिँ जीर्ण अवस्थाको यो पुरानो पुल रहेको छ। र देख्न सक्नुहुन्छ यो माथिल्लो साइड गाडी दौडिरहेको छ। यो चाहिँ पुरानो जीर्ण भएको कारणले गर्दा नयाँ चाहिँ माथिल्लो साइडबाट चाहिँ माथिल्लो नयाँ पुल रहेको छ, देख्न सक्नुहुन्छ। त्यो माथिको नयाँ पुल सुचारू भइसके पछि चाहिँ यो पुरानो यो पुल चाहिँ ठुलो गाडीहरू चाहिँ हिँड्नु छोडिसकेको छ। दर्शकहरू, त्रिशुली नदी पनि निकै बगिरहेको अवस्था छ। यताबाट चाहिँ यो पारिपट्टि चाहिँ तनहु जिल्ला रहेको छ। यो साइड चाहिँ तनहु जिल्ला रहेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो जीर्ण अवस्थाको पुल। यहाँबाट चाहिँ गाडी आवत जावत गर्नु चाहिँ बन्द गरिसकेको छ। यो त्रिशुली नदी रहेको छ। अहिले चाहिँ पानी परेको कारण बाढी आएको देख्न सकिन्छ। त्रिशुली नदीमा चाहिँ पुरै बाढी आएको छ। यो चाहिँ त्रिशुली नदी रहेको छ। पानी परेर चाहिँ माथितिर पानी परेर बाढी आएको देख्न सकिन्छ। त्रिशुली नदी रहेको छ। माथि माथिबाट चाहिँ पानी फेरि बगेर आएको देख्न सकिन्छ। त्रिशुली नदी रहेको छ। दर्शकहरू, यो चाहिँ त्रिशुली नदी बाढी आएको देख्न सकिन्छ।